सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई लिएर विरोध बढ्दै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा आघात पार्ने भन्दै पत्रकार महासंघको आपत्ति। पार्टी राजनीतिमा फर्किने पूर्व राष्ट्रपति विद्या भण्डारीको योजनाप्रति एमालेका नेताको विमति। उपमहासचिव ज्ञवाली भन्नुहुन्छ, राष्ट्राध्यक्ष भइसकेको व्यक्ति कार्यकारी भूमिकामा फर्किनु उचित होइन। विपद व्यवस्थापनमा सुरक्षा निकायलाई स्रोत साधन र उपकरण अभाव, प्रभावकारी काम गर्न अप्ठ्यारो भएको गुनासो। भारतको उत्तर प्रदेशस्थित महाकुम्भ मेलामा भागदौड मच्चिँदा मृत्यु हुनेको संख्या 40 पुग्यो। र एन्फा महिला लिग फुटबलको उपाधि एपीएफलाई, फाइनलमा नेपाल पुलिस क्लब पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असिम र म पार्वता। समाचार विस्तारमा।
सरकारले ल्याएको सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन सम्बन्धी विधेयकप्रति पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ। सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा आघात पार्ने प्रावधान समावेश गरी विधेयक ल्याएको भन्दै महासंघले आपत्ति जनाएको हो। यसै सन्दर्भमा हामीले महासंघका महासचिव रामप्रसाद दाहाललाई सरकारले ल्याएको विधेयकमा किन आपत्ति जनाउनु भएको हो भनेर सोधेका छौँ।
सरकारले यो विधेयक संसदमा लगेकोमा आफ्नो ध्यान आकृष्ट भएको छ पत्रकार महासंघको। महासंघ जस्तो नागरिक अगुवा संस्थासँग पनि सामान्य परामर्श छलफल समेत नगरिकन सरकारले विधेयक चाहिँ नि अगाडि बढाएकोमा हामीले आपत्ति र असहमति प्रकट गरेका छौँ। यो आपत्ति र असहमति यसका लागि हो कि यो विधेयकका केही बुँदाहरू, केही प्रावधानहरू त्यो चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सङ्कुचन गर्ने र नियन्त्रण गर्ने प्रावधानहरू राखेर ल्याएको हामीले पाएका छौँ। यसले हामीलाई चिन्तित के बनाएको छ भने सरकारले एकलौटी रूपमा पत्रकार महासंघ र यो विषयसँग सरोकार राख्ने संघ संस्थाहरूसँग परामर्शै नगरिकन यसरी विधेयक अगाडि ल्याउनुले त्यति सकारात्मक संकेत यसले दिन्न। त्यसकारण हामी यो विधेयकप्रति सहमत हुन सक्दैनौँ र हाम्रो माग के छ भन्दाखेरि पत्रकार महासंघ लगायतका सरकारवाला पक्षहरूसँग सरकार र संसदमा आवश्यक र बृहत छलफलपछि यसमा एउटा पत्रकारिता वा मानवाधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू हामीलाई संविधानले संविधान प्रदत्त प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र हाम्रो प्रचलित अभ्यासहरू समेतलाई मिल्ने गरिकन यो विधेयकलाई अगाडि बढाउनु पर्दछ भन्ने हाम्रो मान्यता छ र हाम्रो यो माग पनि छ।
विधेयकका कुन कुन प्रावधानमा तपाईहरूको आपत्ति हो?
थुप्रै थुप्रै प्रावधानहरू छन्। हामी जब छलफलमा बस्छौँ हामी त्यसमा एक एक दफामा हाम्रो कुराहरू राख्छौँ। अब अहिले चाहिँ तर हेर्दाखेरि समग्रमा केही दफाहरू, सबै होइन। अब यो चाहिँ सामाजिक सञ्जाल नियमन गर्ने नाममा प्रेसलाई पनि नियन्त्रण गर्ने खालको प्रावधानहरू, दफाहरू टन्नै देखेका छौँ।
यो विधेयक अगाडि बढाइयो भने महासंघले के गर्छ?
यो विधेयक अगाडि बढाउँदाखेरि सरकारलाई महँगो पर्छ र पत्रकार महासंघ मात्रै होइन, नागरिकको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा काम गर्ने सबै पत्रकार महासंघ लगायतका सबै सरकारवाला पक्षहरू यसको विरुद्धमा वा यसको प्रतिरोधमा उत्रन पर्ने बाध्यता आउन सक्छ।
पछिल्लो वर्षहरूमा सरकारले जहिले पनि नियमन भन्दा पनि नियन्त्रणलाई जोड दिएको पाइन्छ, यसमा के भन्नुहुन्छ?
त्यही यो विधेयकमा पनि कतिपय प्रावधानहरू चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता उपभोग गर्नेहरूलाई दण्ड जरिवाना जस्तो जेल सजाय जस्तो राखेर यो चाहिँ फौजदारी कानुन जस्तो यसलाई बनाउन खोजिएको छ, जुन चिज सरासर गलत छ र सरकार सच्चिनुको विकल्प छ।
एमालेका पदाधिकारी तहका नेताले पार्टीको राजनीतिमा फर्किने पूर्व राष्ट्रपति विद्या भण्डारीको योजना गलत भएको टिप्पणी गरेका छन्। पूर्व राष्ट्रपति भण्डारीले पार्टीमा फर्किने योजनासहित राजनीतिक सक्रियता बढाइरहेका बेला एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले राष्ट्रपति भइसकेको व्यक्ति पार्टीमा आउनु गलत भएको बताउनु भएको हो। बुटवलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उपमहासचिव ज्ञवालीले राष्ट्राध्यक्ष भइसकेको व्यक्ति कार्यकारी भूमिकामा फर्किनु उचित नहुने बताउनुभयो।
सामान्यतया संवैधानिक राष्ट्राध्यक्षहरू मुलुककै अभिभावक हो। त्यस अर्थमा नेकपा एमालेको पनि अभिभावक पूर्व राष्ट्रपति हुनुहुन्छ नै। तर मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा चाहिँ छुट्टै छलफल गर्न सकिन्छ।
अघिल्लो महिना कास्की पुगेर राजनैतिक संवाद गरेकी भण्डारी अहिले मोरङ र नेता कार्यकर्तासँग भेटघाट गर्ने कार्यक्रममा सहभागी हुनुभएको छ। उपमहासचिव ज्ञवालीले पार्टी अध्यक्षको चाहना विपरीत भण्डारी पार्टीमा फर्किन लागेको चर्चामा सत्यता नभएको दावी समेत गर्नुभयो। एमालेमा भण्डारी फर्किने विषयमा कुनै छलफल नभएको उहाँको भनाइ थियो।
केही साथीहरूले भने जस्तो बाहिर न्यारेटिभ निर्माण गरेको, अझ पार्टी अध्यक्षकै इच्छा विपरीत प्रतिस्पर्धा नै गर्ने गरी आउन खोज्दै हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ त्यो सही होइन। उहाँको त्यो भनाइ पनि होइन। उहाँले बारम्बार भन्नुभएको छ, यदि देशले माग्यो भने म जुनसुकै भूमिकाका निम्ति प्रस्तुत हुन तयार छु। अहिले त्यस सम्बन्धमा पार्टीले कुनै निर्णय गरेको छैन र त्यस सम्बन्धी कुनै छलफल हामीले ओपन पनि गरेका छैनौँ।
पार्टीमा फर्किने योजना अनुसार पूर्व राष्ट्रपति भण्डारीले पछिल्ला महिनामा एमालेका नेता कार्यकर्तासँगको भेटघाटलाई तीव्रता दिनुभएको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर असन्तुष्ट नेताले भण्डारीलाई पार्टी राजनीतिमा फर्कन सुझाव दिएको एमालेका कतिपय नेताको बुझाइ छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
समग्र राज्यको सुरक्षा व्यवस्थाको जिम्मेवारी नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई दिइएको छ। तीनवटै निकायले नियमित सुरक्षा मामिला बाहेक विपद व्यवस्थापन, उद्धार र राहतका लागि समेत काम गर्दै आएका छन्। त्यसरी परिचालित हुने संयन्त्रलाई आवश्यक स्रोत साधन र उपकरण भने पर्याप्त मात्रामा उपलब्ध हुन नसकेको गुनासो सुरक्षा निकायका प्रमुखले नै व्यक्त गरेको पाइन्छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो एक वर्षको अवधिमा 427 जनाले विभिन्न विपदजन्य घटनामा परी ज्यान गुमाएका छन्। तथ्याङ्क अनुसार बागमती प्रदेशमा मात्र 262 जनाको मृत्यु भएको छ। गत असोज दोस्रो साताको बाढी पहिरोबाट काभ्रे पलाञ्चोकमा 80, ललितपुरमा 46 र धादिङमा 40 जनाले ज्यान गुमाएका छन्। राजधानी काठमाडौँबाट नजिकैका यी विभिन्न स्थानमा भएका विपदजन्य घटनामा ठूलो जनधनको क्षति हुँदा समयमै राहत, उद्धार र व्यवस्थापनको काम प्रभावकारी नभएको भन्दै सम्बद्ध निकायको आलोचना समेत हुँदै आएको छ। विपदजन्य घटनापछि उद्धारमा सुरक्षाकर्मीको मुख्य भूमिका रहन्छ। यस्तो अवस्थामा विपदको समयमा परिचालन हुने सशस्त्र प्रहरीले भने आवश्यक उपकरणको अभावमा आशातीत काम गर्न नसकिएको जनाएको छ। अघिल्लो साता सशस्त्र प्रहरीको 24औं वार्षिक उत्सवमा सम्बोधन गर्दै सशस्त्रका आइजिपी राजु अर्यालले भने,
हालसम्म सशस्त्र प्रहरी बल नेपालले 12,103 जनाको जीवितै उद्धार गरेको छ भने 24,721 मृतकको उद्धार गरेको छ। तर पनि कैयौँ पटक हामीसँग विपद प्रतिकार्यका लागि अन्तर्राष्ट्रिय स्तरका क्षमतावान जनशक्ति उपलब्ध हुँदाहुँदै पनि केही अत्याधुनिक साधन तथा उपकरणहरूको अभावमा विपदमा परेका नागरिकहरूको जीवन रक्षा गर्न असफल भएका केही तिता अनुभवहरू पनि छन्। त्यसैले यस विषयमा यथोचित पहल हुन्छ भन्ने कुरामा संगठन विश्वस्त छ।
नेपालमा सशस्त्र प्रहरीले विपद व्यवस्थापनका लागि धनकुटाको मूलघाट, बाराको निजगढ, धादिङको आदमघाट, सिन्धुलीको खुरकोट, मकवानपुरको कुलेखानी, म्याग्दीको नरच्याङ, दाङको भालवाङ, सुर्खेतको चिप्ले र डडेलधुराको अमरगढी गरी 9 ठाउँमा विपद व्यवस्थापन बेस स्थापना गरेको छ। चितवनको कुरिन्टारमा प्रशिक्षालय नै स्थापना गरेर तालिम दिने गरिएको छ भने कास्कीमा फेवाताल रेस्क्यु टावरमा सुरक्षाकर्मी खटाइएको छ। सशस्त्रसँग मोटरबोट र भेहिकल संख्या 32वटा, ऱ्याफ्टिङ बोट 88 र मास क्याजुअल्टी भेहिकल 8वटा रहेको बताइएको छ। विपत्तिले निम्त्याउने सम्भावित क्षति न्यूनीकरण र त्यसका लागि हुनुपर्ने पूर्व तयारी पर्याप्त मात्रामा हुन नसक्दा प्रत्येक वर्ष ठूलो जनधनको क्षति हुँदै आएको छ। विपदका घटनामा सुरक्षाकर्मी परिचालन गर्ने निकाय गृह मन्त्रालयले भने सीमा क्षेत्रमा हुने अवाञ्छित गतिविधि लगायत उद्धार कार्यमा सरिक हुने सशस्त्र प्रहरीलाई थप प्रभावकारी बनाउने पहल सुरु गरिएको जनाएको छ। सरकारले गरिरहेको पहलबारे गृहमन्त्री रमेश लेखकले भनेका छन्,
आगामी दिनमा सशस्त्र प्रहरी बललाई अझ थप प्रभावकारी संगठनको रूपमा विकास गर्न आवश्यक पर्ने सबै किसिमको पक्षलाई बलियो बनाउने गरी कार्य गर्न नेपाल सरकार प्रयत्नशील छ। सशस्त्र प्रहरी बल नेपाल मातहत स्थापना गर्नका लागि फायर फाइटिङ स्कुल सम्बन्धी प्रस्तावलाई मन्त्रालयले अगाडि बढाइसकेको छ भने कम्युनिटी बेस्ड डिजास्टर भोलिन्टियरको अवधारणालाई मन्त्रालयले सकारात्मक रूपमा लिएको कुरा म यहाँ राख्न चाहन्छु।
आवश्यक स्रोत साधनको अभावमा विपदजन्य घटनामा उद्धार र खोजी कार्य प्रभावित हुन नसकेको पछिल्लो उदाहरणका रूपमा गत असार अन्तिम साता त्रिशुली नदीमा खसेको बस पत्ता लगाउन नसक्नुलाई लिन सकिन्छ। नदीमा फसेकाको खोजीका लागि सशस्त्र प्रहरीको गोताखोर सहितको टोली समेत परिचालन गरिएको थियो। सुरक्षाका लागि गठन गरिएको अर्को संयन्त्र नेपाल प्रहरीमा पनि एकैजनाले 300 जना भन्दा बढी नागरिकलाई सुरक्षा दिनुपर्ने अवस्था देखिएको छ। आवश्यक दरबन्दी पूरा हुन नसक्दा सुरक्षा व्यवस्था चुस्त बनाउन समस्या हुँदै आएको छ भने विपदको क्षेत्रमा समेत काम गर्नुपर्ने अवस्था छ। देशभर कायम भएका 2660 प्रहरी इकाइ मध्ये 1072 इकाइको आफ्नो जग्गा नहुँदा काम गर्न समस्या हुने गरेको नेपाल प्रहरीको भनाइ छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले 69औं प्रहरी दिवसमा भनेका थिए,
नेपाल प्रहरीको कुल स्वीकृत दरबन्दी 79,541 रहेकोमा हाल कार्यरत जनशक्ति 75,686 मात्र रहेको छ। यसमा कार्यरत प्रहरी जनशक्ति र नागरिकको अनुपात हेर्दा एक जना प्रहरीले 385 जना नागरिकमा सेवा प्रवाह गरिरहेको छ। सेवा प्रवाह आधुनिकीकरण र भौतिक स्रोतको उपलब्धतासँग जोडिएको हुँदा नेपाल सरकार तालु गृह मन्त्रालयबाट यी विषयहरू उच्च प्राथमिकताका साथ सम्बोधन हुनेमा विश्वस्त रहेको छु।
प्रहरीका अनुसार अहिले पनि देशभरका 791 इकाइले आफ्नै भवन नहुँदा समस्या बेहोर्दै आएका छन्। त्यसो त सरकारले पनि प्रहरीमा देखिएको समस्याबारे आफूहरू जानकार रहेको दावी गर्दै समाधानको पहल गरिरहेको बताएको छ, तर प्रगति भने देखिएको छैन। समयअनुसार प्रहरीलाई आवश्यक पर्ने स्रोत साधन कमी भएको स्वीकार गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्,
नेपाल प्रहरीलाई अनुसन्धानका सामग्रीहरू अनेक कुराहरूमा कमी त्यो मैले देखेको छु। हिजोको तुलनामा आज स्थितिमा तुलनै गर्न नसकिने गरीको भिन्नता आएको छ। तर पनि आजको समयको माग अनुसार, आवश्यकता अनुसार शान्ति सुव्यवस्था कायम गर्नका लागि आवश्यकता पर्ने सामग्रीहरू अहिले पनि उपलब्ध हुन सकेका छैनन्। हाम्रो ध्यान त्यतापट्टि छ र हामी प्रहरीलाई सशक्त बनाउने, सबल बनाउने, सक्षम बनाउने कुरामा ध्यान छ।
नेपालमा हुने प्राकृतिक विपदजन्य घटनाहरूमा भारतसहितका देशहरूबाट समेत आवश्यक उपकरण र जनशक्ति माग गर्ने गरिएको छ। तर कतिपय अवस्थामा कूटनीतिक रूपमा गर्नुपर्ने पहल लगायत कारण विपदबाट ठूलो मात्रामा क्षति भइसकेपछि मात्र त्यस्ता उपकरण आइपुग्ने गरेको छ। उपकरण अभावमा प्रभावकारी काम गर्न नसकेको प्रहरी र सशस्त्रले गुनासो गरे पनि नेपाली सेनाले आफूहरूसँग आवश्यकता अनुसार उपकरण भएको बताएको छ। विपदको प्रकृति अनुसार आवश्यक पर्ने उपकरणहरूलाई संख्यात्मक भन्दा गुणात्मक रूपमा हेर्नुपर्ने नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसी बताउँछन्।
नेपाली सेनामा केही मात्रामा छन्, तर अब पर्याप्त कति के छ होइन, अब त्यसको गुणस्तर कस्तो छ त्यो अर्को पक्ष भयो। कत्रो विपद हो र त्यसलाई स्पेसिफिक के इक्विपमेन्ट चाहिने हो होइन, त्यसमा फरक पर्ने कुरा भयो। पर्याप्त नहुन सक्छ र अब कतिपय क्वालिटीको कुरा होला होइन, आवश्यक पर्दा त अन्य निकाय अरूबाट पनि प्राप्त हुन्छ नै, त्यो चाहिँ हेर्न नै पर्ने हुन्छ त्यो। तर हामीसँग भएका उपकरणहरू प्रयोग गर्ने हाम्रो जनशक्ति छ नेपाली सेनामा।
भनिन्छ विपद बाजा बजाएर आउँदैन, तर हरेक वर्ष विपदजन्य घटनाबाट हुने क्षति न्यूनीकरणका लागि पर्याप्त काम हुन सकेको छैन। त्यसैले सुरक्षा निकाय सहित राज्यका संयन्त्रलाई स्रोत साधन र उपकरणको बन्दोबस्तीका लागि सरकारले बढी ध्यान दिनुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। ताप्लेजुङको पाथिभरामा केबल कार बनाउन नहुने भन्दै विरोधमा उत्रिएका समूहले सरकारसँगको वार्ताका लागि तीनवटा प्रस्ताव अघि सारेका छन्। उनीहरूले केबल कार निर्माणको काम रोकिनुपर्ने, सशस्त्र प्रहरीको टोली काफ्लेपाटी क्षेत्रबाट फर्काइनु पर्ने र पक्राउ परेका आफ्ना तीन कार्यकर्ता बिना शर्त रिहा हुनुपर्ने माग राखेका हुन्। यसैबीच केबल कार निर्माणको विरोधमा उत्रिएका समूहले दोस्रो दिन पनि मेची राजमार्ग र तमोर करिडोर बन्द कायमै राखेका छन्। राजमार्गको ठाउँ ठाउँमा बसेका उनीहरूले सवारी चल्न दिएका छैनन्। कोशी प्रदेश सरकारले गठन गरेको राजनैतिक तथा शान्ति वार्ता समितिले हिजो औपचारिक वार्ताको लागि आह्वान गरेको थियो, तर वार्ताको विषयमा आफूलाई जानकारी नभएको र आधिकारिक सूचना पनि नआएको किराँत याक्थुम चुम्लुङका केन्द्रीय अध्यक्ष प्रेम एकतेनले बताउनुभयो। प्रदेश सरकारसँग वार्ता गर्नुको खासै औचित्य नहुने उहाँको भनाइ छ। गत माघ 12 गते पाथिभरा क्षेत्रको काफ्लेपाटीमा नौ केबल कार समूह र प्रहरीबीच झडप भएको थियो। झडपमा घाइते 3 जनाको काठमाडौँको शिक्षण अस्पतालमा उपचार भइरहेको छ।
एमाले सचिव एवं सांसद योगेश भट्टराईले पाथिभरा केबलकार निर्माणको विषयमा उत्पन्न विवाद वार्ता मार्फत समाधान गर्न माग गर्नुभएको छ। ताप्लेजुङबाट निर्वाचित सांसद भट्टराईले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै परिस्थितिलाई उत्तेजित बनाउने र सामाजिक सद्भाव भड्किने खालका गतिविधिले कसैको हित नगर्ने भन्दै अविलम्ब वार्ता गरी समस्यालाई समाधान गर्न माग गर्नुभएको हो। उहाँले विरोधमा उत्रेका पक्षलाई बन्द हडतालका कार्यक्रम फिर्ता लिन आग्रह गर्नुभएको छ। भट्टराईले गिरफ्तार भएका व्यक्तिहरू रिहा गर्न, घाइतेहरूलाई उपचारको व्यवस्था गर्न सरकारसँग माग समेत गर्नुभएको छ। स्थानीय संस्कृतिको जगेर्ना र सम्वर्धनका लागि पार्क तथा सङ्ग्रहालय निर्माण गर्नुपर्ने तथा धर्म र संस्कृतिको उत्थानका लागि काम अघि बढाउनुपर्ने उहाँको भनाइ छ। ताप्लेजुङमा क्रियाशील राजनैतिक दल तथा तिनै तहका जनप्रतिनिधिहरू पाथिभरामा केबल कार बन्नुपर्ने पक्षमा रहेको भन्दै सांसद भट्टराईले कम्पनीको तर्फबाट स्थानीय नागरिकलाई थप सुविधा दिनुपर्ने माग समेत गर्नुभयो।
अछामको ढकारी गाउँपालिकाका 8 गाउँपालिका 8 का दुई किशोरीको शंकास्पद मृत्यु प्रकरणमा दुईजना विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। दुई मध्ये एकजना किशोरीसँग भएको नियमित सम्पर्कलाई मुख्य आधार बनाएर ढकारीकै दुई किशोर विरुद्ध प्रहरी कार्यालयमा उजुरी दर्ता गरिएको हो। घटना अनुसन्धानका लागि प्रहरीले आइतबार राति दुईजना र सोमबार दिउँसो 11 वर्षीय बालकसहित तीनजनालाई अनुसन्धानका लागि हिरासतमा लिएको थियो। नियन्त्रणमा लिएका मध्ये दुईजना विरुद्ध किटानी जाहेरी परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक ईश्वरी प्रसाद भण्डारीले जानकारी दिनुभयो। गत शुक्रबार ढकारी 8 का 14 वर्षीय ईश्वरा खड्का र 15 वर्षीय सरस्वती खड्काको शव स्थानीयले देखेर प्रहरीलाई खबर गरेका थिए। डीएसपी भण्डारीले शंकास्पद व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछ गर्ने काम जारी रहेको जानकारी दिनुभयो। उहाँका अनुसार घटनाको थप अनुसन्धानका लागि काठमाडौँबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली भोलि बिहिबार अछाम जाने भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी गणेश चन्द लगायतको विशेषज्ञ टोली पनि हिजो साँझ अछाम पुगेको छ।
प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताको लागि जीवन आहुति दिनेहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी शहीद दिवस मनाइएको छ। प्रत्येक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म विभिन्न शहीदको सम्झनामा शहीद सप्ताह मनाउँदै अन्तिम दिन विशेष कार्यक्रम गरिँदै आएको हो। जहनिया राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था तथा तानाशाही राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक जनआन्दोलनमा आफ्नो जीवनको आहुति गरेका सपूतहरूको सम्झनामा प्रत्येक वर्ष शहीद दिवस मनाइँदै आएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले शहीदहरूको बलिदानको प्रेरणाबाट परिवर्तनका लागि काम गर्न ऊर्जा प्राप्त हुने बताउनु भएको छ। राष्ट्रिय शहीद दिवस 2081 का अवसरमा आज सिंहदरबार परिसरमा आयोजित मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राणा शासनको अन्त्य तथा विभिन्न कालखण्डमा लोकतन्त्रका लागि सङ्घर्ष गरेर बलिदान दिएका शहीदहरूको योगदान महत्त्वपूर्ण भएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले शहीदहरूकै बलिदान र प्रेरणाबाट मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्राप्ति भएको र यस प्रणालीमा सम्पूर्ण शक्तिको स्रोत सार्वभौम जनता भएको उल्लेख गर्नुभयो। यसअघि उहाँले लैनचौर स्थित शहीद स्मारक र शहीद गेटमा पुगेर शहीदप्रति सम्मान प्रकट गर्नुभएको थियो।
अब आर्थिक प्रसङ्ग। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षमा संघीय समपूरक अनुदान र विशेष अनुदान अन्तर्गत कार्यान्वयन हुने आयोजनाका लागि प्रस्ताव आह्वान गरेको छ। अनुदानका लागि आगामी फागुन 15 गतेभित्र योजना तथा कार्यक्रमको विस्तृत विवरणसहित प्रस्ताव पेश गर्न आयोगले भनेको छ। आयोगले समपूरक अनुदानतर्फ कृषि, खानेपानी, सरसफाई, सिँचाइ तथा नदी नियन्त्रण, शैक्षिक पर्यटन, सडक लगायत क्षेत्र तोकिएको छ। गाउँपालिका वा नगरपालिकाले 1 करोड रुपैयाँदेखि 7 करोड रुपैयाँसम्म लागतको आयोजना तथा कार्यक्रमका लागि संघ सरकारसँग अनुदान माग गर्न सक्ने व्यवस्था छ।
साना तथा मझौला व्यवसायीले उत्पादन गरेका वस्तुको बजारीकरण तथा उद्यमशीलता विकास गर्ने उद्देश्यले नेपाल स्टार्टअप साना तथा मझौला सम्मेलन आयोजना गरिएको छ। नेपाली काङ्ग्रेसको उद्यमशीलता र साना तथा मझौला व्यवसाय विभागले स्टार्टअप व्यवसायीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले सो सम्मेलन आयोजना गरेको हो। सानेपा स्थित काङ्ग्रेस पार्टी कार्यालयमा आयोजित सम्मेलनमा 80 भन्दा बढी स्टल छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा भागदौड मच्चिँदा मृत्यु हुनेको संख्या 40 पुगेको छ। महाकुम्भ मेलाको घाटमा गए राति करिब 1:30 बजे भागदौड मच्चिएको थियो। सो घटनाबारे भारत सरकारले अझै आधिकारिक तथ्याङ्क उपलब्ध गराएको छैन। यद्यपि थुप्रै श्रद्धालु घाइते भएको हुन सक्ने आकलन गरिएको छ। मौनी अमावस्याका अवसरमा मंगलबार साँझदेखि शाही स्नान चलिरहेका बेला सो घटना भएको हो। जनवरी 13बाट सुरु महाकुम्भ मेलामा 6वटा शाही स्नान हुनेछ। तीमध्ये 2वटा पहिले नै भइसकेका छन्। आज हुने भनेको तेस्रो शाही स्नान घटनापछि तत्कालका लागि स्थगित गरिएको छ। चौथो शाही स्नान फेब्रुअरी 3मा, पाँचौं शाही स्नान फेब्रुअरी 12 र छैटौं शाही स्नान फेब्रुअरी 26मा हुनेछ।
अब खेल प्रसङ्ग। नेपाल एपीएफ क्लबले काठमाडौँमा आयोजित एन्फा महिला लिग फुटबल 2081 को उपाधि जितेको छ। लगातार चौथो पटक लिगको उपाधि जित्ने क्रममा एपीएफले फाइनलमा आज नेपाल पुलिस क्लबलाई 4-0 गोलले पराजित गर्यो। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफमा दुवै टोलीले गोल रहित बराबरी खेले पनि एपीएफले पुलिस विरुद्ध चारै गोल दोस्रो हाफमा गरेको थियो। एपीएफकी सविता राणा मगरले 2 तथा सरू लिम्बू र अनु लामाले 1-1 गोल गरेका थिए। एपीएफले उपाधिसँगै 10 लाख र दोस्रो भएको पुलिसले 5 लाख रुपैयाँ प्राप्त गरेको छ।
टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिताको पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट्स क्लबले एफएफ क्लबलाई पराजित गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा हेल्प नेपालसँग 3-2 को सेटले पराजित हुँदै एपीएफ प्रतियोगिताबाट बाहिरिएको छ। तेस्रो र चौथो सेटमा उत्कृष्ट पुनरागमन गरेको एपीएफले पाँचौं सेटमा सम्हालिन नसक्दा प्रतियोगिताबाट बाहिरिनु परेको हो। हेल्प नेपालले पहिलो सेट 25-22 र दोस्रो सेट 29-27ले आफ्नो पक्षमा पार्दा तेस्रो सेट 13-25 र चौथो सेट 23-25ले एपीएफलाई सुम्पियो। तर पाँचौं सेट हेल्प नेपालले 15-12ले जित्यो। हेल्प नेपालले अब लिग चरणको अन्तिम खेल गण्डकी प्रदेशसँग खेल्नेछ। सो खेलमा जित निकाल्ने टोलीले एलिमिनेटर खेल्नेछ। पराजित हुने टोली प्रतियोगिताबाट बाहिरिनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।